छ आफ्नो टप 4 फाइनलिस्ट। त्यसमध्ये एकजना राम यहाँ हुनुहुन्छ। यस भर्खरै मात्र हामीले लाइभ सकायौँ। कोच प्रमोद, टिम प्रमोदबाट राम लिम्बू टप 4 फाइनलिस्टको रूपमा अगाडि बढेको छ भने धेरैजना अब आज सेलिब्रेसनको माहौल छ, कोही कता कोही कता कोही कता, कोही रुने कोही हाँस्ने। गीता गिफ्ट पाएर एकदमै खुसी देखिरहेको छु मैले। So yes, Gita Sharma from Sikkim top 8सम्म निकै नै राम्रो तरिकाले उहाँ अगाडि बढिराख्नु भएको थियो र थोरै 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 भोटले गर्दा मात्रै आज सनिस र गीताको यो भिडन्तमा गीता घर जाँदै हुनुहुन्छ। तर यही नेक्स्ट स्याटरडे जुन बौद्धको हायत ग्राउन्डमा हुँदैछ the voice of Nepal season 2 को ग्रान्ड फिनाले, त्यसमा टप 12 ट्यालेन्ट्सको पर्फर्मेन्स तपाईँले हेर्न सक्नुहुन्छ र सँगसँगै गीताको पनि। And yes, okay Anju, I can see Anju. Yes, Anju is here, come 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 come. तर गएको हप्ता चाहिँ उहाँ बाहिरिनु भएको थियो टिम राजुबाट र दुईजना जो टप 12बाट आउट हुनुभएको थियो। सो टप 12मा हुनुहुन्थ्यो तपाईँहरू। यस यस, ओके। सो दुईजना आउट भएकोहरू दुईजनासँगै भेट्दा कस्तो लाग्दो रहेछ? हुन त उहाँहरू सँगै अहिले क्लोज क्याम्पमा नै हुनुहुन्छ। एन्ड यस, कोच राजु पनि यहाँ हुनुहुन्छ सँगै नै अहिले। And Sanish, and the winner from team Raju, Sanish is here. So अब कोचहरूलाई अब प्रेसर यही छ कि हिजोको दिनसम्म आफ्नो टिमबाट डिजर्भिङ ट्यालेन्ट अगाडि जाओस् भन्ने, तर अब आजबाट प्रेसर छ, अब चाहिँ मेरो टिमले जित्नुपर्छ। यस,
सपोर्ट गर्नु पर्यो हाम्रो टिमलाई।
so Sanjay, come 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 come.
Sanjay आप।
हामी अहिले भोइस अफ नेपालको पेजबाट लाइभमा छौँ
हजुर, हेलो, नमस्ते।
र आज भोइस अफ नेपालको यो मञ्च छोडेर जानुहुन्छ। अरू बेलामा हामीले सोमा सोध्थ्यौँ, तर आज चाहिँ लाइभमा धेरै समय नभएकोले गर्दाखेरि टेलिभिजन लाइभमा हामीले सोध्न पाएनौँ, तर यही सोधिरहेछौँ, कस्तो फिल भइरहेछ?
लाइभमा म त खुसी नै छु। अब मैले अब सकेकोसम्म गरेको होइन। अब भोट भन्ने कुरा यस्तै हो, हुन्छ, भोट भन्ने कुरा भइरहन्छ होइन, तर म खुसी नै छु।
तपाईँ अनलाइन जान्छ, तपाईँ जान्छ, मेरो पालो सकेन,
अनि म मेरो सबै वेल विसर्सहरूलाई मलाई यत्रो सपोर्ट गरिदिनु भएकोमा एकदम thank you भन्न चाहन्छु।
मेरो ब्याट्री सक्यो कि। सो म फेरि लाइभ आउनेछ भनेर।
मेरो स्कुल, स्पेसली मेरो स्कुल ड्याफोडिलबाट म्यामहरू, सरहरू सबैजनालाई thank you भन्न चाहन्छु एकदमै। अब यहाँसम्म मात्र पुगेँ है, केही छैन, तर टप 8 भनेको पनि सानो होइन।
सो सनिसलाई कस्तो लागिरहेछ?
सो म चाहिँ अहिलेसम्म सकमै छु, किनकि अब आफूलाई पनि मनभित्रबाट लागेको थियो म खासै डिजर्भ गर्दैन होला भनेर, तर हजुरहरूकै माया र साथले यहाँसम्म आइपुगेको
कस्तो टाइम लागेको
पेड पोस्टमा
छु र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
रोटेट गर्नु पर्यो पहिला मोबाइललाई उ गर्नु त, रोटेसन अन गर्नु त, रोटेसन हुन्छ।
हुन्छ। And yes, okay, rotate your phone, you can't turn your phone while recording. ल ठिक छ। एन्ड यस, लाइभमा नै छौँ हामी, फेरि पनि अर्को लाइभमा छौँ। ओके, अब अहिले चाहिँ मेरो फोनबाट लाइभमा गइरहेको छौँ हामी। अब कसलाई बोलाउँ त? Arif, I want you here, come. Arif is also here. So Arif, कस्तो फिल भइरहेछ आज the voice of Nepal season 2 को टप 4 फाइनलिस्टको रूपमा अगाडि बढिराख्नु भएको छ होइन? अहिले हामी चाहिँ टेलिभिजन लाइभ होइन, युट्युब लाइभ होइन, हामी अहिले चाहिँ the voice of नेपालको पेजबाट लाइभमा छौँ हामी।
विकास गइसकेको छ।
Vikas and I want Sanish पनि आउनु पऱ्यो। र हाम्रो अर्को विनर को?
राम।
राम लिम्बू।
राम गायब भइसक्यो।
रामलाई अघि जितेदेखि नै कोच प्रमोदले अब फिनाले जित्ने स्ट्राटेजी के हो त्यो पुरा सिकाइराख्नु भएको छ। हेर्नु छ अब भोलिको पर्फर्मेन्स हाम्रो टप 4 फाइनलिस्टको कस्तो हुने हो। र त्यसै गरी next week Saturday the voice of Nepal season 2 को ट्रफी कसले जित्ने हो? गीता किन पछाडि कान कोट्याउँदै बसेको? Come yeah, come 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 come.
अहिले क्यामेरा आउँछ यता।
Yes, गीताले के गिफ्ट पायो हेर्नु हामी? सुनको चेन। यस, ओके, सुनको चेन।
ए लगाएर देखाइदिनु।
अब यो कसले लगाइदिने? कोचले लगाइदिने कि अरू कसले लगाइदिने? Yes, coach Raju, coach Raju, come on.
So Arif छ अप्सन।
So Arif, के छ त अब स्ट्राटेजी? अब फाइनल्स जित्नुपर्छ, तिनजना यहाँ हुनुहुन्छ, अब चारजना मध्ये एकजनाले विनरको टाइटल जित्ने हो होइन? The voice of Nepal season 2 को विनरको टाइटल।
स्ट्राटेजी छ हामीलाई।
गीता, आज टप 8बाट चाहिँ बाहिरको मात्रै हो, तर सबैजना सँगै हुनुहुन्छ होइन। सनिसलाई जिताउन कतिको हेल्प गर्छ त? अब अघिसम्म राइभल थियो होइन, अघिसम्म दुईजनाको कम्पिटिसन थियो भने अबको रिजल्ट पछि अब चाहिँ अब टिम राजु, दुवैजना टिम राजु हुनुहुन्छ। सो ओके, टिम राजुले जित्नुपर्छ। होइन, आज सबैजनाले जितेको छ, आज सबैजनाले जितेको छ।
सो टप फोरमा पुगेकोमा को कोलाई thank you दिन चाहनुहुन्छ?
सो टपमा पुगेकोमा चाहिँ हुन्छ लाइक जति पनि लाइक रेस्पोन्सहरू पाएँ, जति पनि लाइक फलो लाइक मान्छेहरूले जति पनि सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैलाई thank you भन्न चाहन्छु। लाइक my family, मेरो साथीहरू हुन्छ नि, मेरो कजन्सहरू, मेरो बहिनीहरू सबैजना जति पनि लाइक हुन्छ नि सपोर्ट गरिराख्नु भएको छ, क्याम्पेनिङहरू गर्नुभएको छ, त्यो म्यासिभ पारामा त्यो हुन्छ नि, I really can't, I don't know how to thank them हुन्छ नि। यो भनेको लाइक अनदर लेभल नै भइरहेको छ मेरो लागि हुन्छ नि। सो I अझै पनि बिलिभ भइरहेको छैन के भएको छ भनेर।
ओके, अडियन्सलाई सरप्राइज पनि छ, जायन्ट म्यान या सुशान्त गौतमी जी।
एक्ज्याक्टली।
र भोइस अफ नेपालको टिम नै यस्तो छ कि अब अरू सोहरूमा चाहिँ हारेर गइसकेपछि त्यो स्टुडियोमा होस् वा त्यो टेलिभिजनमा होस् वा त्यो अफिसमा जाँदा पनि नजाने, तर हाम्रो भोइसको फ्यामिली यस्तो छ कि ब्लाइन्ड अडिसनमा आउट भएको ट्यालेन्टहरू पनि यहाँ आफ्नो साथीहरूलाई हेल्प गर्न आइराख्नुहुन्छ। त्यसै गरी अब सुशान्त पनि रेगुलरली नै यहाँ आइराख्नुहुन्छ। अघि रिजल्टको बेलामा जुन एक्साइटमेन्ट सुशान्तले देखाएको थियो, पक्कै पनि हाम्रो ट्यालेन्टहरूको हौसला बढेको छ। विकास, के छ त अब भोइस अफ नेपाल सिजन 2 को टाइटल जित्नको लागि स्ट्राटेजी के के छ त? अब के के गर्ने त? अब को कसलाई thanks दिने आज जित्नु भएको छ यो?
सर्वप्रथम त अब कोच दिदी नै हुनुहुन्थ्यो यहाँसम्म म आउनको लागि है। अनि त्यसपछि अब मेरो फ्यामिली, अब जति पनि अब मेरो अब हाम्रो समाज हुनुहुन्छ नि हाम्रो लिम्बूहरूको, अनि लगायत देश विदेशमा बस्ने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले धेरै माया गर्नुभएको छ। उहाँहरूकै साथ सपोर्टले चाहिँ अब म यहाँसम्म आइपुग्न सफल भएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आउँदो दिनमा पनि अझै योभन्दा धेरै सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा पनि गरेको छु र यहाँले गर्नुहुन्छ भन्ने मलाई पनि थाहा छ। Thank you.
So wish you all the best. Yes, Vikas, Arif र यसै गरी सनिस र राम लिम्बू मध्ये एकजनाले जित्ने हो। पृथ्वीन्द्र खनाल, जय नेपाल सर।
यस, नमस्ते नमस्ते।
एक्चुअली धेरै अडियन्सले मन पराउनु भएको थियो होला, धेरैजना हुनुहुन्थ्यो। अब अहिले चाहिँ अब घर घरतिर लागिसक्नुभयो। माहौल एकदमै आज अलिकति तनावपूर्ण थियो। अडियन्स पनि लाइभ सोको टाइममा भन्दा पनि बढी चाहिँ रिजल्टको टाइममा अझ बढी छिर्नुभयो। हामीले गेट खुल्ला गर्दै थियौँ होइन, धेरै ठाउँबाट हुटिङहरू पनि आइरहेको थियो। सो सनिस, आज the voice of Nepal season 2 को टिम राजुलाई अब तपाईँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, टप 4 फाइनलिस्ट बन्नुभएको छ टिम राजुबाट। सो को कसलाई thanks भन्न चाहनुहुन्छ र कसलाई धन्यवाद दिँदै हुनुहुन्छ?
स्पेसली त म पहिला सुरु त आफ्नो मम्मीलाई धन्यवाद भन्न चाहन्छु, मेरो हजुरबुवालाई, अनि त्यसपछि मेरो कोच राजु सर अनि मेरो एडभाइजर बबी सर अनि निजु म्यामलाई अनि सम्पूर्ण नेपालीवासीहरूलाई मलाई भोट गरेर यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सो
नेपाल बाहिर बस्नेलाई पनि, नेपालवासी मात्रै होइन, नेपालमा
नेपाल बाहिर
नेपाल बाहिर देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीवासीहरूलाई धन्यवाद भन्न चाहन्छु।
सो अब भने target the voice of Nepal season 2 को टाइटल जित्ने र यसको लागि अब के के स्ट्राटेजी बनाउनु पर्ला जस्तो लाग्छ होइन? जति भोट आयो त्यतिले मात्र पुग्दैन अब होइन, हिजोको दिनसम्म आफ्नै टिमसँग कम्पिटिसन थियो भने अब अघिको रिजल्टको समाप्तिपछि अब कम्पिटिसन बाँकी अरू टिमसँग छ होइन त। सो के के स्ट्राटेजी बनाउनु पर्ला जस्तो लाग्छ?
ग्लेयर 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 आउँछ।
यहाँसम्म पनि हजुरहरूको भोटले नै, भोटको माया साथले नै आइपुगेको छु र फाइनलमा पनि अब हजुरहरूको भोट माया र साथले नै अगाडि बढ्न चाहन्छु।
अलराइट, यस, भोलि बेलुकी ठिक 8 बजे हामी यहाँहरूको लागि लिएर आउनेछौँ सेमी फाइनल्सको दोस्रो एपिसोड, जहाँ चाहिँ हाम्रो चारैजना ट्यालेन्टले पर्फर्म गर्नुहुन्छ र त्यसबाहेक पनि अरू केही स्पेसल छ हाम्रो चारैजना टप 4 फाइनलिस्टबाट। यस, सनिस श्रेष्ठ, राम लिम्बू, विकास लिम्बू र यसै गरी आरिफ राफको वन्डरफुल पर्फर्मेन्स हेर्न नबिर्सनुहोस्। Yes, see you all tomorrow Himalaya television र त्यसै गरी युट्युब लाइभ स्ट्रिमिङमा। सबैको तर्फबाट नमस्कार।